हाम्रो यस follow live TV YouTube channel हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूमा म राज छेत्रीको तर्फबाट नमस्कार। तपाईहरूलाई मैले यस युट्युब च्यानल मार्फत धेरैभन्दा धेरै भिडियोहरू ल्याएर केही नबुझेका कुराहरू, आफ्नो मनमा भएका जिज्ञासाहरूलाई समेट्ने कोसिस आजको दिनसम्म गर्दै आइरहेको छु र आउँदो दिनहरूमा पनि तपाईहरूको आफ्नै सल्लाह सुझाव अनुसार अगाडि बढ्ने मैले विश्वास लिएको छु र सोचेको छु। साथीहरू, तपाईहरूलाई आज पनि मैले एउटा नयाँ विषयवस्तुमा केही कुरा गर्न र आफूले जानेको तपाईहरूलाई बताउन मैले लागिरहेको छु। यो भिडियो चाहिँ धेरैभन्दा धेरै विद्यार्थी साथीहरूको लागि धेरै उपयोगी हुनेछ भन्ने मैले सोचेको छु। मलाई धेरै विद्यार्थी साथीहरूले जो जसले अहिले स्टुडेन्ट भिजामा चाहिँ अप्लाई गरिरहनु भएको छ, जो जति साथीहरू स्टुडेन्ट भिजामा अप्लाई गरेर सिओईको लागि कुरेर बस्नुभएको छ र तपाईहरूले चाहिँ आउँदो दिनहरूमा स्टुडेन्ट भिजामा चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ, मलाई लाग्छ तपाईहरू सम्पूर्णलाई यस भिडियोले धेरैभन्दा धेरै र बढीभन्दा बढी चाहिँ सहयोग पुर्याउनेछ। किनकि साथीहरू, हामीले यस युट्युब च्यानलबाट यो भिडियो मात्र नभइकन प्रायः जसो सम्पूर्ण भिडियोहरू तपाईँ स्टुडेन्ट अथवा कामदारको रूपमा जान चाहँदै हुनुहुन्छ भनेदेखि तपाईहरूको जिज्ञासाहरूलाई समेटेर चाहिँ हामीले तपाईँहरूलाई एउटा सन्देशमूलक भिडियोहरू हामीले यस युट्युब च्यानल मार्फत राख्दै आइरहेका छौँ। र म तपाईँहरूमा आजको विषयवस्तुतिर जान चाहन्छु। आज चाहिँ हामीले तपाईहरूले जस्तै जो जो साथीहरूले स्टुडेन्टमा अप्लाई गर्नुभएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ, तपाईहरूले त्यो गरिसके पश्चात अप्लाई तपाईँ गर्ने प्रोसेसमा सुरुवात तपाईहरूले चाहिँ सम्पूर्ण आफ्नो एकाडेमिक डकुमेन्टहरू भयो, त्यसमा तपाईँले ल्याङ्ग्वेजको टेस्टहरूको कुनै दिएको सर्टिफिकेटहरू भयो, अथवा तपाईँले चाहिँ ल्याङ्ग्वेज जोइन गरेर कलेजले जापानबाट कलेजबाट कुनै सम्बन्धित व्यक्तिहरू आएर लिएरको इन्टरभ्यूमा तपाईँ छनौट भइसके पछाडि सम्पूर्ण डकुमेन्टहरू तपाईँले कुनै पनि आफूले एउटा कन्सल्टेन्सीमा चाहिँ बुझाउने गर्नुहुन्छ। त्यसभित्र चाहिँ जस्तै तपाईँहरूले आफ्नो गाउँपालिका, नगरपालिका, वार्ड आफ्नो ठाउँ अनुसार जे छ त्यो अनुसार तपाईँले त्यहाँभित्रका चाहिँ तपाईँले जस्तै रिलेसनसिपहरू भयो, आफ्नै एनुअल इन्कमहरू कति के छ वार्षिक रूपमा भयो त्यो कुराहरू, त्यस्तै आफ्नो ठेगानाहरू भयो, जुन एड्रेस भेरिफिकेसनहरू भयो, त्यसभित्र रहेर यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले सम्पूर्ण बनाइसके पश्चात सबै आफूले राम्रोसँग चेक गरेर आफ्नो कन्सल्टेन्सीलाई चाहिँ तपाईँले बुझाउने गर्नुहुन्छ र बुझाइसकेको पनि हुन सक्नुहुन्छ। र तपाईँहरूले यति बुझाइसकेपछि साथमा तपाईँले उहाँ पढ्न जानुको उद्देश्य के हो, लक्ष्य के हो, यसभित्र सम्बन्धित रहेर जुन एसओपीहरू पनि तपाईँले बुझाउनु गर्नुपर्ने हुन्छ र जुन कलेजलाई तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ, जुन फर्म तपाईँले भरेर बुझाइसके पश्चात अर्को प्रोसेस भनेको के रहन्छ भन्दा तपाईँले जस्तै कन्सल्टेन्सीले जुन डकुमेन्टहरू दिन्छ र आफूले पनि अहिले मैले भने जस्तै गरेको जुन जुन डकुमेन्टहरू तपाईँले सर र एकपटक चाहिँ कन्सल्टेन्सीले उहाँ जापान कलेजमा पठाइदिने गर्छ। जुन कुरियर गरेर उहाँ ओरिजिनल डकुमेन्टहरू उसको आफ्नो निकायमा पुगिसकेपछि तपाईँको डकुमेन्टहरूलाई उसले एकपटक सर हेर्ने गर्छ र जुन हेरिसके पछाडि तपाईँको त्यो डकुमेन्टलाई चाहिँ उसले आफूले सर ठिक लागेको अवस्थामा उसले इमिग्रेसनलाई दिने गर्छ डेट लिएर। जुन डेट अनुसार इमिग्रेसनले चाहिँ तपाईँको डकुमेन्टहरू हेर्दै जान्छ, त्यसभित्र चाहिँ तपाईँलाई डकुमेन्ट तपाईँको हेरिसकेपछि कस्तो के छ भन्ने सवालहरूमा जस्तै तपाईँहरूले लास्ट सिओई कुरिराख्नु भएको हुन्छ। सिओई भनेको सर्टिफिकेट अफ इलिजिबिलिटी, जुन चाहिँ तपाईँ त्यस कलेजमा पढ्न योग्य हुनुहुन्छ भन्ने एउटा सर्टिफिकेट तपाईँलाई यता पठाउनको लागि उसले तपाईँले यहाँ नेपालबाट चाहिँ जति पनि पठाएका सम्पूर्ण डकुमेन्टहरू चाहिँ उसले सर हेर्छ। हेरिसकेपछि तपाईँको त्यहाँ कुन कुन के के विषयहरूमा कमी कमजोरी छ, कस्तो कस्तो के के कुराहरू कमी कमजोरी छ, त्यसको विषयमा उसले केलाउने गर्छ। जुन उसलाई थाहा हुन्छ त्यसमा तपाईँलाई इन्क्वायरी आउने सम्भावना हुन्छ र इन्क्वायरी आउँछ। र इन्क्वायरी आइसके पश्चात चाहिँ तपाईँलाई के सोध्छ, कस्तो कस्तो कुराहरू सोध्छ भन्ने विषयहरूमा तपाईँलाई म डिटेल रूपमा आज बुझाउन लागिरहेको छु। पक्कै पनि जो जो साथीले अप्लाई गर्नुभएको छ पक्कै पनि अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
हुन त तपाईहरुले जहाँ जहाँ अप्लाई गर्नुभएको छ त्यो कन्सल्टेन्सीहरूले पक्कै पनि तपाईहरुलाई धेरै कुरा बताइसकेको छ र धेरै कुरा बताएको हुन्छ पनि। र पनि तपाईहरुलाई अहिले धेरै यो अनलाइनको क्षेत्रहरूमा मिडियाको माध्यमबाटहरू पनि तपाईले झन् थाहा पाउन सहज हुनेछ भन्ने मैले सोचेको छु। र साथीहरू,
यस भिडियोलाई कन्टिन्यू गर्ने कोसिस गर्नुहोला।
र आजको विषयवस्तुलाई म तपाईलाई यसरी सुरु गर्न चाहन्छु। तपाईहरुले जुन पठाइसकेको डकुमेन्टहरू अघि मैले भनिसकेँ त्यसमा कुनै पनि इमिग्रेसनलाई चाहिँ नराम्रो जस्तो लाग्यो अथवा कुनै गल्ती कमजोरीहरू तपाईहरुकोमा त्यहाँ भएको के के छ भन्ने विषयमा उसले औँल्याइसकेपछि तपाईलाई के गर्छ भनेदेखि जुन फोनहरू गर्ने गर्छ, फोनहरू गर्दा चाहिँ तपाईलाई यो कुराहरू थाहा हुन्छ कि तपाईलाई यदि थाहा छैन भने पनि के कुरा सम्झिनु होला भनेदेखि जस्तै तपाईले कुन ठाउँको लागि कुन कलेजको लागि चाहिँ अप्लाई गर्नुभएको त्यो एरियाको चाहिँ तपाईहरुलाई जस्तै नम्बरको कोडहरू भयो त्यो थाहा हुन सक्छ। जुन आफ्नो क्षेत्रमा गरेको जस्तै जापानको हिरोसिमा, सेन्डाई भयो, नागोया भयो, ओसाकाहरू भयो, त्यहाँको इमिग्रेसनहरूले गर्दा त्यहाँको कोड नम्बर आफ्नोमा आउन साथै तपाईँलाई चाहिँ पक्कै पनि थाहा भइसक्छ कि मलाई यो कलेजबाट फोन गर, इमिग्रेसनबाट फोन गर भन्ने टाइपले हुनसक्छ। त्यस कारणले पनि तपाईँलाई बोल्नलाई मलाई जहाँसम्म लाग्छ सहज हुने गर्छ। र साथीहरू, तपाईँहरूले चाहिँ के के कुरामा गर्ने त, के के कुरामा कसरी कसरी बोल्ने त, हेर्नुहोस् यो भिडियो। र तपाईहरुले चाहिँ यो यो कुराहरूमा ध्यान दिनुहोस् कि जस्तै ब्याङ्क डकुमेन्ट, तपाईको स्पोन्सर भयो, त्यस्तै तपाईको स्टुडेन्ट स्वयं भनेर चाहिँ तपाईले जस्तै आफ्नो अहिले मैले बताइसकेँ कि आफ्नो गाविस, नगरपालिका, गाउँपालिका जस्तो जे छ त्यहाँ बनाएका डकुमेन्टहरूमा भएका कुराहरू नै तपाईलाई सोध्ने हो। त्यहाँभन्दा बाहेकका कुराहरू अनायासै तपाईलाई फोनमा सोध्ने गर्दैन। यसभित्र चाहिँ तपाईले जे जे आफ्नो राखिएको हुन्छ रियल कुराहरू, कुनै कुराहरू नढाँटिकन स्वयं के छ भन्ने विश्वासका लागि पनि तपाईले सोझो र सिधा रूपमा चाहिँ जे छ त्यही बताउनु पर्ने हुन्छ। जस्तै ब्याङ्क डकुमेन्टभित्रमा तपाईको आय स्रोतहरू, तपाईको इन्कमको सोर्सहरू जस्तै कति देखाइएको हुन्छ, कति ब्यालेन्सको छ, उहाँ गएर पढ्न सक्ने नसक्ने अवस्थाहरू के छ, त्यो कुराहरूमा तपाईँलाई सोध्ने गर्छ। जस्तै तपाईँको स्पोन्सरलाई आउने कुराहरू भनेको पनि जस्तै तपाईँका छोरा अथवा छोरीहरू जसलाई स्पोन्सर राख्नुभएको छ त्यो आफ्नो नाता सम्बन्ध अनुसार चाहिँ तपाईँको यो मान्छे चाहिँ यहाँ आएर पढ्न सक्छ सक्दैन, जस्तै यहाँ आएर पढ्न नसकेको खण्डमा कसरी गर्नुहुन्छ, कसरी पढाउनुहुन्छ भन्ने किसिमका क्वेसनहरू सोध्छ। र तपाईँले पनि मेन कुरा भनेको चाहिँ जस्तै आफूले बनाएका सम्पूर्ण डकुमेन्टहरूमा भएका कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, त्यहाँ लेखिएका कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। यो कुराहरू ख्याल गरिसकेपछि तपाईँलाई चाहिँ सजिलै तपाईँले एन्सर दिन सक्नुहुनेछ। र तपाईँलाई यो समय चाहिँ लगभग जापानको समय भनेको बिहान 10 देखि 5 सम्म गर्दाखेरि नेपालमा तपाईँले नेपालमा बुझ्नुपर्ने भनेको चाहिँ दिउँसोको लगभग 11 11:30 बजेदेखि चाहिँ बेलुका 6 6:30 सम्म चाहिँ तपाईँलाई इन्क्वायरी आउने सम्भावना बढी हुन्छ। यो चाहिँ कहिले आउँछ भन्ने विषयमा तपाईँलाई म यो पनि बताउन चाहन्छु। जस्तै इन्क्वायरी भनेको चाहिँ तपाईँले लास्ट डकुमेन्टेसन गरेर कन्सल्टेन्सीलाई अप्लाई गरिसके पछाडि उहाँबाट तपाईँलाई पठाउने टाइम भनेको चाहिँ लगभग सिओई आउने तपाईँको इन्टेक जुन इन्टेकको लागि गरेको हुनसक्छ। जस्तै तपाईँले अक्टोबरमा गर्नुभएको छ भने त्यसको 2.5 महिना जस्तो अगाडि हुन्छ। त्यस्तै तपाईँले अरू अरूको इन्टेकको लागि जुनको लागि अप्रिल भनौँ, जनवरीको भनौँ, जुनसुकै जुलाईको लागि भनौँ, जुनसुकै इन्टेकहरूको लागि तपाईँले यहाँबाट अप्लाई गर्दा पनि लगभग 2 महिना अगाडि जस्तो तपाईँको 20-25 दिनको टाइम चाहिँ इन्क्वायरी टाइमहरू हुने गर्छ। त्यसभित्र चाहिँ तपाईँले एकदमै गम्भीर भएर जे छ आफ्नो डकुमेन्ट अनुसार राम्रो तपाईँले रेस्पोन्स दिनुपर्ने हुन्छ। यति भयो भने तपाईँको लगभग सिओई आउन सहजै हुन्छ। सिओई आउन तपाईँको किनकि इन्क्वायरीले मात्र आउने होइन, तपाईँको हरेक डकुमेन्टहरू तपाईँको ग्यापका कुरा आउन सक्छन्, अरू अरू बनाएका डकुमेन्टहरू अहिले मैले भनिसकेँ कलेजको एकाडेमिकहरू हुनसक्छ, तपाईँको ल्याङ्ग्वेजमा कस्तो के छ त्यो अनुसार हुनसक्छ। यो सबै कुराहरू हेरेर तपाईँले सिओई पाउने हो। र सिओई आइसके पछाडि पनि के गर्ने कसो गर्ने भन्ने विषयमा तपाईँलाई मैले बारम्बार बताइसकेको छु यस भिडियोबाट र यस्तै यस्तै भिडियोहरू मैले धेरै ल्याइसकेको पनि छ। र तपाईँले यदि हेर्नुभएको छैन भने तपाईँले सिओई प्राप्त पाइसकेपछि अथवा सिओई प्राप्त भइसकेपछि पनि के गर्ने भन्ने विषयमा पक्कै पनि तल मैले लिङ्क राखिदिएको छु।
त्यो लिङ्कमा चाहिँ तपाईँले गएर एकचोटि हेर्नुभयो भने नबुझ्नुहुनेछ। र साथीहरूलाई म अन्तिममा के भन्न चाहन्छु भनेदेखि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र तपाईँको मनमा आफ्नो जिज्ञासाहरूलाई सजिलै हटाउनको लागि र सहजै तपाईँले स्टुडेन्ट होस् अथवा वर्किङमा थाहा पाएसम्मका नोटिस हामीले जानकारी हरेक सन्देशहरू तपाईँहरूमा दिने कोसिस गरिरहेका छौँ। त्यस कारणले पनि हाम्रो यस च्यानललाई सदा सर्वदा तपाईँहरूको माया र साथ सहयोग रहोस् र साथमा तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर रहनुहोला तथा आगामी दिनहरूमा हामीले सम्पूर्ण अपलोड गर्ने भिडियोहरू तपाईँहरूले सजिलैभन्दा सजिलै तरिकाबाट चाहिँ हेर्न सक्नुहोस् र तपाईँले धेरैभन्दा धेरै जानकारी लिने कोसिस गर्नुहोस् भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। र तपाईँहरूलाई यस भिडियोमा नबुझेका कुराहरू धेरै कुराहरू हुनसक्छ, जुन कुराहरू तपाईँलाई कुनै जिज्ञासा भयो भने पक्कै पनि तल कमेन्ट गर्न भने नभुल्नुहोला। मैले तपाईँलाई सकेको धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्नेछु। र जति पनि साथीहरूले अहिले भिडियो मार्फत जे जे कुराहरू बुझ्नुभयो त्यो अब लगभग यो यदि अप्रिलको लागि तपाईँहरूले चाहिँ गर्नुभएको छ, अप्लाई गर्नुभएको छ भने लगभग अहिले इन्क्वायरी चलिरहेको छ। तपाईँहरूको लगभग अब सिओई आउने पनि आफ्नो कलेजहरूबाट लगभग अब आउने आउने तयारीहरू भइसकेको छ, इमिग्रेसनहरूले पठाउने तयारी गरिसकेको छ। त्यस कारणले सम्पूर्ण स्टुडेन्ट साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैजनाको सिओई आओस्, सबैजना सफल हुनुहोस् र सफलताका साथ चाहिँ तपाईँहरू जापान पढ्न जानको लागि चाहिँ सक्नुहोस् भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।